कल्पना गर्नुहोस्, यदि आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल एक घण्टाको लागि बन्द भयो भने नेपाल कस्तो देखिन्छ? पर्यटन ठप्प, व्यापार रोकियो, अस्पतालका औषधि अड्किए, विदेश जानुपर्ने सपना बीचमै अड्कियो। यही हो विमानस्थलको शक्ति। तर के तपाईँलाई थाहा छ, नेपालका सबै विमानस्थल एउटै जस्ता छैनन्। कतै सानो रनवे छ, तर कतै ठुलो महत्त्व। कतै अर्बौँ खर्च भयो, तर जहाज ल्यान्डिङ गर्न सकेन। कतै एउटा उडानले पुरै जिल्ला चल्छ। आजको यो भिडियोमा हामी नेपालका 10 सबैभन्दा ठुला विमानस्थल हेर्न जाँदैछौँ। दशौँ स्थानबाट सुरु गरेर एक नम्बरको त्यही विमानस्थलसम्म, जसको एक मिनटको ढिलाइले पुरै देशकै समय बिग्रिन सक्छ। ल guys, welcome to top 10 biggest airports in Nepal. Please subscribe and support our channel. Number 10मा रहेको छ जनकपुर विमानस्थल। इतिहास: स्थापना 1960को दशक। उद्देश्य धार्मिक तीर्थयात्रा प्लस काठमाडौँ कनेक्टिभिटी। सुरुमा रनवे छोटो, साना जहाजको लागि मात्र। भौगोलिक महत्त्व: काठमाडौँ जनकपुर सडकको लामो यात्रा, एयरबाट केही मिनेट। प्रमुख तीर्थस्थल जानकी मन्दिर, राम जानकी मन्दिर। पर्व उत्सवमा यात्री सङ्ख्या निकै बढ्दछ। रनवे र क्षमता: रनवे 1300 मिटर रहेको छ। टर्मिनल 150देखि 200 यात्रु प्रति घण्टा। दैनिक उडान दुईदेखि चार घरेलु पेसेन्जर र कार्गो। वार्षिक यात्रु 2 लाखदेखि 2.5 लाखसम्म हुने गर्दछन्। स्थानीय सामान र धार्मिक सामग्रीहरू जाने गर्दछ। आर्थिक प्रभाव: धार्मिक पर्यटनले होटेल, रेस्टुरेन्ट, गाइड सर्भिस समृद्ध, स्थानीय रोजगार, विमानस्थल र टुरिज्म सर्भिस। चुनौती: छोटो रनवे, ठुला जहाज उड्न नसक्ने, सीमित टर्मिनल क्षमता, मनसुनमा फ्रिक्वेन्ट फ्लाइट डिले हुने गर्दछ। नम्बर 9मा रहेको छ सिमरा विमानस्थल। स्थापना उद्देश्य व्यापार, उद्योग, घरेलु कनेक्टिभिटी। प्रारम्भिक वर्षमा विकली फ्लाइट मात्र हुन्थ्यो। भौगोलिक महत्त्व: भारत नेपाल सिमाना नजिक, मधेसका साना सहरहरूलाई काठमाडौँसँग जोड्ने मुख्य माध्यम। इमर्जेन्सी फ्लाइट्सको लागि क्रिटिकल रनवे र संरचना: रनवेको लम्बाइ 1192 मिटर रहेको छ। टर्मिनल सानो, डोमेस्टिक फ्लाइटको लागि पर्याप्त। सिजनल वेदर डिस्रप्सन। यात्रु र कार्गो आँकडा: वार्षिक यात्रु 1.5 लाखदेखि 2 लाख। कार्गो औद्योगिक सामान, स्थानीय निर्यात। आर्थिक प्रभाव: औद्योगिक कनेक्टिभिटी, व्यवसाय र पर्यटकहरूको सुविधा, होटल, रेस्टुरेन्ट, लोजिस्टिक्ससँग लिङ्केज। चुनौती: मिडियम जेट अपरेसन सम्भव छैन, टर्मिनल पुरानो रहेको छ, इमर्जेन्सी सपोर्ट कमजोर रहेको छ। नम्बर 8मा रहेको छ भरतपुर विमानस्थल। इतिहास: स्थापना 1965, domestic tourism flights, terminal renovation 2000मा भएको थियो। भौगोलिक महत्त्व: काठमाडौँ भरतपुर डोमेस्टिक कोरिडोर, राष्ट्रिय निकुञ्ज, जङ्गल सफारीको पहुँच, इको टुरिज्म इन्डस्ट्रीको गेटवे। रनवे र क्यापेसिटी: रनवे 1500 मिटर, टर्मिनल 300 यात्रु प्रति घण्टा, दैनिक फ्लाइट चारदेखि छ डोमेस्टिक हुने गर्दछ। यात्रु र कार्गो: वार्षिक यात्रु 3देखि 4 लाख। Cargo, tourism equipment, small trade. आर्थिक प्रभाव: hotels, safari, tourist, handicraft, employment multiplier हजारभन्दा बढी। र चुनौती: मनसुन र मौसमले फ्लाइट्स क्यान्सल, न्यारो रनवे, अन्तर्राष्ट्रिय फ्लाइट सम्भव छैन। नम्बर 7मा रहेको छ धनगढी विमानस्थल। स्थापना 1960को दशक। प्रारम्भिक उद्देश्य डोमेस्टिक ट्रान्सपोर्टेसन प्लस सरकारी उडान। रनवे र टर्मिनल आधुनिक बनाइएको। भौगोलिक महत्त्व: कैलाली, कञ्चनपुर, डोटी, बाजुरा लगायतका जिल्ला जोड्ने मुख्य हब, भारत सिमाना नजिकै, रिजनल कनेक्टिभिटी। मनसुनमा सडक बन्द हुँदा विमान प्राथमिक माध्यम। रनवे र संरचना: रनवे 1700 मिटर, चौडाइ 30 मिटर, दैनिक डोमेस्टिक उडान छदेखि आठ प्लस चार्टर्ड फ्लाइट। यात्रु र कार्गो आँकडा: वार्षिक यात्रु 3.5 लाख plus, cargo, medical, relief, local exports. Peak season यात्रु सङ्ख्या दुई गुणा। आर्थिक प्रभाव: लोकल कमर्स र market connectivity, tourism multiplier, hills र हिमालय पर्यटक, हेल्थ र इमर्जेन्सी सर्भिस पहुँच। चुनौती: इन्टरनेसनल फ्लाइट्स चलाउन असम्भव, मनसुन डिस्रप्सन फ्रिक्वेन्ट, रनवे विस्तार आवश्यक। नम्बर 6मा रहेको छ विराटनगर विमानस्थल। इतिहास: स्थापना 1958, इन्डस्ट्रियल कनेक्टिभिटीको उद्देश्य। रनवे मोडर्नाइजेसन 2000मा भएको थियो। भौगोलिक महत्त्व: भारत सिमाना trade corridor, eastern Nepal hub, cargo फ्लाइटबाट सडक लोजिस्टिक समय बचत। रनवे र संरचना: रनवे 1850 मिटर, टर्मिनल 500 प्लस यात्रु प्रति घण्टा, दैनिक फ्लाइट आठदेखि 10 डोमेस्टिक। यात्रु र कार्गो आँकडा: वार्षिक यात्रु 4देखि 5 लाख, cargo, industrial good, perishables। Peak season traffic डेढदेखि दुई गुणा बढ्ने गर्दछ। आर्थिक प्रभाव: इस्टर्न नेपाल इकोनोमी र trade hub, regional development, airport plus cargo plus industry। चुनौती: इन्टरनेसनल फ्लाइट सीमित, capacity bottleneck, maintenance cost high रहेको छ।
नम्बर 5मा रहेको छ नेपालगञ्ज विमानस्थल। इतिहास: स्थापना 1960, domestic flight plus emergency operation, modern terminal 2000मा बनेको थियो। भौगोलिक महत्त्व: हुम्ला, जुम्ला, डोल्पा, मुगु, कालीकोटको मात्र हवाई पहुँच। मनसुन र विन्टरमा रोड ब्लोकेज हुँदा critical, Indian border proximity, regional flights हुन्छ। रनवे र संरचना: रनवे 1900 मिटर, चौडाइ 30 मिटर, दैनिक फ्लाइट 6देखि 10 डोमेस्टिक, हेलिकप्टर र मिलिट्री अपरेसन पनि सपोर्टेड। यात्रु र कार्गो आँकडा: वार्षिक यात्रु 4.5 लाख plus, cargo, medical, food, relief, perishable। Tourism season traffic spike दुई गुणा बढ्दछ। आर्थिक प्रभाव: स्थानीय अर्थतन्त्र, hotel, tourism, market, medical evacuation and relief logistics, military and government operational hub। चुनौती: इन्टरनेसनल फ्लाइट सम्भव छैन, रनवे एक्सटेन्सन आवश्यक रहेको छ, वेदर डिस्ट्रप्सन फ्रिक्वेन्टली भइरहन्छ। नम्बर 4मा रहेको छ पोखरा डोमेस्टिक एयरपोर्ट। इतिहास: स्थापना 1960, domestic tourism flight, terminal renovation 2010मा भएको थियो। भौगोलिक महत्त्व: hill and mountain tourism hub, Kathmandu Pokhara domestic corridor, adventure tourism, paragliding, trekking। Runway र संरचना: रनवे 1600 मिटर प्लस रहेको छ, टर्मिनल 400 यात्रु प्रति घन्टा, दैनिक फ्लाइट 6देखि 10 डोमेस्टिक। यात्रु र कार्गो आँकडा: वार्षिक यात्रु 5 लाख प्लस हुने गर्दछन्। Cargo, tourism equipment, local handicrafts, peak tourism season flights double हुने गर्दछ। आर्थिक प्रभाव: hotel, trekking agencies, transportation, souvenirs, Nepal tourism GDP contribution, local employment multiplied 2000 plus। चुनौती: लिमिटेड रनवे रहेको छ, international jet unable to land, monsoon and फोगले delay गर्ने गर्दछ। नम्बर 3मा रहेको छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, भैरवा। लुम्बिनी बुद्ध जन्मभूमि इन्टरनेसनल टुरिज्म हब बनेको छ। इतिहास: स्थापना 1990, international airport vision, ICAO compliance। भौगोलिक महत्त्व: India border proximity, Lumbini World Heritage Site access, Nepal India regional tourism corridor। Runway र संरचना: रनवे 2200 मिटर रहेको छ, चौडाइ 4500 metre, daily international and domestic flights, cargo and charter flight supported। यात्रु र कार्गो आँकडा: वार्षिक यात्रु 6 लाख प्लस रहेका छन्। Cargo, regional tourism, goods, perishables, international tourism peak season। अर्थात् आर्थिक प्रभाव: लुम्बिनी tourism GDP contribution, hotel, transportation, guide service, regional employment 3000 plus रहेको छ। चुनौती: फ्लाइट लिमिटेड रहेका छन्, एयरलाइन हेजिटेसन, इन्फ्रास्ट्रक्चर अपग्रेड आवश्यक छ। नम्बर 2मा रहेको छ पोखरा इन्टरनेसनल एयरपोर्ट। इतिहास: स्थापना 2019, Chinese investment, local and project delay controversy। भौगोलिक महत्त्व: tourism hub, Himalayan adventure access, international charter and flights potential। Runway and structure: runway लगभग 3000 मिटर प्लस रहेको छ, terminal modern, 1000 plus capacity, daily domestic and limited international flights। यात्रु र cargo data: projected 10 lakh plus passenger per year उड्ने गर्दछन्। Cargo, tourism and business goods, peak सिजनमा फ्लाइट डबल गरिन्छ। आर्थिक प्रभाव: hotel, trekking agency, transport, regional GDP contribution, employment 5000 प्लसले पाएका छन्। र यसको चुनौतीहरू: airline reluctance, loan repayment and maintenance, monsoon weather and terrain। Number 1मा रहेको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, टिआइए, काठमाडौँ। नेपालको सबैभन्दा ठुलो र प्राइमरी इन्टरनेसनल एयरपोर्ट। टिआइए बन्द भए नेपाल अन्तर्राष्ट्रिय एभिएसन रोकिन्छ। इतिहास: स्थापना 1995, ICAO compliance, hub for Nepal Airlines and international carriers। भौगोलिक महत्त्व: Kathmandu Valley heart, 90% international traffic, government and diplomatic hub। Runway and structure: runway लगभग 3050 मिटर रहेको छ, two terminal, international and domestic, 1200देखि 1500 passenger per hour capacity, daily flight 50देखि 60 plus रहेको छ। यात्रु र cargo data: annual passenger 9 lakh plus रहेको छ। Cargo, commercial and diplomatic goods, peak season over capacity। आर्थिक र रणनीतिक प्रभाव: Nepal aviation economy backbone, trade and tourism, emergency and diplomacy, employment 20,000 प्लसले रोजगारी पाएका छन्। चुनौती: over capacity, expansion linked by Kathmandu Valley terrain, secondary international airport urgently needed। आज हामीले नेपालका 10वटा विमानस्थल मात्र गनेनौँ। हामीले नेपालका 10वटा सम्भावना हेरेका छौँ। कसैले सुदूर गाउँमा बिरामीलाई बचायो, कसैले हिमालसम्म पर्यटक पुर्यायो, कसैले व्यापार चलायो र कसैले विदेश जाने सपनालाई पखेटा दियो। तर एउटा कुरा स्पष्ट छ, नेपालको भविष्य अब केवल सडक र पुलमा सीमित छैन। अब खेल आकाशको हो। यदि यी विमानस्थल सही तरिकाले चल्यो भने पर्यटन बढ्छ, व्यापार बढ्छ, रोजगार पनि बढ्छ र नेपाल आत्मनिर्भरतिर बढ्दै जान्छ। तर यदि योजना, व्यवस्थापन र नीतिमा कमजोर भयो भने अब लगानी केवल कङ्क्रिटमा सीमित हुनेछ। आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। यदि गहिरो र तथ्यमा आधारित भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्, किनकि नेपालको कथा अब जमिनमा होइन, आकाशमा उडिरहेको छ। र साथीहरू, आफ्नो ख्याल राख्नुहोला। हाम्रो भेट फेरि हुनेछ। धन्यवाद।